साहित्यले जहिले पनि वञ्चित, शोषित र मानविक कुरासँग सम्बन्ध राख्छ भन्ने कुरामा म जहिले विश्वास गर्छु। त्यही विश्वासकै कारण हो उर्मालमा पनि मैले शोषित र वञ्चितहरूकै पीडालाई लेख्ने कोसिस गरेको छु। यसले मदन पुरस्कार पाउँदा त्यो आवाज अझ मुखर भएको अनुभव मैले गरेको छु। त्यति मात्रै होइन, मदन पुरस्कारले कसरी विश्वभरि लेखिने नेपाली साहित्यको स्वरलाई सुनिदिन सकेको छ, कसरी एउटा अलग भूगोलको संवेदनालाई पनि आत्मसात गर्न सकेको छ, त्यसको प्रमाणको रूपमा पनि मैले यसलाई लिएको छु। वर्षौँपछि फेरि एकचोटि पुरै भारतीय नेपाली साहित्य पुरस्कृत भएको आभास यसचोटि मैले गरेको छु। साहित्यको काम के हुन्छ? हरेकचोटि लेख्नु अघि म आफैलाई सोध्ने गर्छु। तब म भित्रको एउटा मान्छे मुसुक्क मुस्कुराउँछ र भनिरहन्छ, मान्छेभित्रको मान्छेलाई बचाइराख्नु हो। हरेक मान्छेभित्र एउटा मान्छे हुन्छ जो एकदम नादान हुन्छ, उसमा छलकपट हुँदैन, जहिले केटाकेटी झैँ लुकामारी खेलिरहन्छ र त्यो मान्छे संसारका हरेक मान्छेभित्र धेरथोर हुन्छै हुन्छ। एउटा अपराधीलाई गएर सोध्नुहोस्, ऊभित्र पनि त्यो मान्छे हुन्छ जसले अपराध गर्न अघि कमसेकम एकचोटि भनिरहेको हुन्छ यो गलत हो। भ्रष्टाचारीलाई गएर सोध्नुहोस्, ऊभित्र नि त्यो मान्छे हुन्छ जसले भ्रष्टाचार गर्दै गर्दा भनिरहेकै हुन्छ यो त गलत काम हो। चोर, डकैत, हत्यारा हर कोही भित्र पनि त्यो मान्छे धेरथोर हुन्छै हुन्छ जसले हर समय उसलाई सही र गलत छुट्याएर झकझकाइरहेको हुन्छ। तर जब मान्छे गलत बाटोतिर धकिँदै जान्छ, तपाईभित्रको त्यो मान्छे मर्दै मर्दै गइदिन्छ। हरेक मान्छेभित्र हुने त्यो अबोध मान्छेलाई कसले र कसरी सधैँभरि बचाएर राख्न सक्छ त? त्यो काम केवल साहित्यले मात्रै गर्न सक्छ। त्यही भएर म लेखिरहन चाहन्छु। मैले लेखेको कथाले दुई चार मान्छेभित्रको मान्छेलाई बचाइराख्न सकोस्, म संसारको सबैभन्दा सन्तुष्ट लेखक भइहाल्नेछु। हो, खासमा म त्यही मान्छेभित्रको मान्छेलाई बचाइराख्नको निम्ति हर समय लेखिरहन चाहन्छु। धन्यवाद। धन्यवाद मदन पुरस्कार गुठीप्रति, जसले उर्माल मार्फत पुरै भारतीय नेपाली साहित्यलाई नै सम्मानित हुने एउटा अवसर दिलाइदियो। मेरो प्रकाशन गृह फाइन प्रिन्ट, जसले कहिले नामै नसुनेको एउटा लेखकप्रति विश्वास देखाइदियो र त यो यात्रा सुरु भएर यहाँसम्म आइपुग्यो। र तमाम नेपाली पाठकलाई धन्यवाद जसले मेरो लेखनीलाई प्रेम दिएर जहिले पनि नयाँ उचाइ थपिरह्यो। सबैमा धन्यवाद अनि धन्यवाद।